नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आम सञ्चार माध्यम सार्वजनिक जीवनका घटना परिघटनाका प्रति केन्द्रित हुनुपर्नेमा आफ्नै घटनाका प्रति सोमबार बिहानदेखि दिनभर जसो व्यतीत हुनुपर्ने अवस्था आयो। यसको अर्थ यो होइन अरू मामिला हामीले छाडेनौँ अथवा छाड्यौँ, तर जो एक खालको आम संसारमाथि भिजिलान्ते गतिविधि मार्फत एउटा दबाव सिर्जना गर्न खोजियो, गणेश नेपालीको आत्मदाह प्रकरण जो पार्किङको इस्युबाट उठेको छ, त्यो इस्युमा आम सञ्चार माध्यम गणेश नेपालीको आत्मदाह ठिक थियो भन्न नसक्ने अवस्थामा पुग्यो। यसको अर्थ यो होइन कि जसले यो दबाव खण्डित सिर्जना गरेका छन् उनीहरूको नजरमा सम्भवतः गणेश नेपालीको आत्मदाह ठिक हुनुपर्थ्यो भन्ने पनि हुनसक्छ त्यो पोजिसन, तर आम सञ्चार माध्यम मिडिया जगत त्यो ठिक थियो भन्न सक्दैन कदापि, किनकि एउटा मानिसको जीवन चोला हजारौं हुइलक भन्दा कैयौँ रूपमा माथि हुन सक्छ। त्यसकारण पनि हामीले त्यसको पक्षमा, हुइलकको पक्षमा वकालत गर्न सकेनौँ। यस बापत सेलेक्टिभ रूपमा केही सञ्चार माध्यमहरू एउटा संदिग्ध गतिविधिको तारोमा परे र त्रसित गर्ने प्रयत्न भयो र घुमाउरो रूपमा र देखिने गरी एकजना रासोपाको नेता कार्यकर्ता पनि यो गतिविधिमा संलग्न भएको वा उहाँको सवारी साधन संलग्न भएको पुष्टि भएको छ र सत्तारूढ रासोपा भन्छ कारवाही गर, तर संशयको घेरामा सरकार स्वयं पर्छ र जो अनधिकृत गाडीहरू थिए तिनलाई ट्राफिक प्रहरीले ट्राफिक नियम अनुसारको 500 देखि 1500 रुपियाँसम्म जरिवाना दिएर लिएर छाडिदिन्छ। यो प्रकरण यतिमा सकियो वा अरू केही? यसको स्वरूप जुन बेला अर्का शाह थिए त्यो बेला अर्को शाहको कालमा यो देशमा न्युज रुमभित्र सञ्चार माध्यमभित्र सेना परेर पसेर सेन्सरसिप गरिएको थियो भने अर्को शाह यो बेला देशको प्रधानमन्त्री भइरहँदा अनधिकृत रूपमा र संदिग्ध तवरले गाडी पार्किङ गरिन्छ र मिडियाको मुख थुन्नका लागि यत्न गरिन्छ। त्यो दुस्साहस वा साहस, यसलाई कुन रूपमा व्याख्या गरिन्छ? यसको पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र यो सरकार आए पछाडि यी मात्रै प्रकरण छैन, सुकुम्बासीलाई बेघर बनाएर जो रुवाइएको छ र उनीहरूलाई बाढीबाट जोगाउनका लागि भनेर जहाँ सारियो अर्को बाढीको कहरले उनीहरूलाई थप पिरोलेको छ। कैयौँ मानिसहरू, त्यहाँभित्रका बालबालिकाहरू खान समेत नपाएका विषयहरू बाहिर सार्वजनिक भए, आम संसारले सार्वजनिक गर्यो र ती होल्डिङ सेन्टरहरूमा आजको दिनमा मिडियालाई प्रवेश गर्न बन्देजसम्म लगाइएका विवरण आएका छन्। त्यति मात्र होइन, राज्यको अर्थ राजनीतिको चरित्रले गणेश नेपाली वा हजारौं गणेश नेपालीहरूको विभत्स अवस्था सिर्जना हुन सक्ने खतरा देखिन्छ। यी पाटोतर्फ सरकारले ध्यान दिनुको साटो आम संचारलाई सबक सिकाउने नाममा जो किसिमको हरकत भएको छ यो भर्सना जति गरे पनि नपुग्ने विषय बनेको छ र यसका प्रति सरकारी दृष्टिकोण के हुनुपर्छ? सत्तारूढ रासोपाले भनेको कारबाहीको विषय ट्राफिक नियम अनुसारको कारबाही मात्रै हो कि यो अरू कारबाहीको विषय हो? आजको दिनमा मानवाधिकारवादीहरू, नागरिक अगुवाहरू के सोच्दैछन्? यो पाटोबाट कार्यक्रमको संवाद हुनेछ। आजको कार्यक्रममा हामीसँग एमनेस्टी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष, एकजना नागरिक अगुवा, मानवाधिकारवादी चरण प्रसाईँ हुनुहुन्छ। स्वागत छ यसलाई।
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ। अनि तपाईँलाई?
एकदम राम्रो छ। आज त तपाईँ सहज रूपमै हाम्रो अफिसमा आइपुग्न सक्नुभयो क्या, होइन?
मलाई पनि शङ्का लागेको थियो, किन भन्नुहुन्छ भने जुन हिजो एउटा त्रास फैलाउने काम भयो बिहानदेखि नै, र म यहाँ हिमालयन टेलिभिजनको यो परिसरमा छिर्न सक्छु कि सक्दिनँ, फेरि त्यस्तै किसिमको अवरोध छ कि, अथवा त्यो अवरोध छ भने मैले फेरि त्यो गाडी कहाँ पार्किङ गर्ने, फेरि बाहिर लग्यो भने व्हिल लक लाग्छ भनेर अन्यलताको बिचमा म यहाँ आएको थिएँ। आउँदाखेरि सहज रूपमा भित्र छिरेँ।
हजुर, निकै बेर पर्खिनु भएको छ होइन बाहिर? मैले फोन गरिसके पछाडि मात्रै तपाईँ नजिक आसपास छु, तर आउँ कि नआउँ कन्फ्युज भयो होइन, त्यही भएर यो प्रसङ्गमा उठाइरहेको छु कि।
हो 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 एक्ज्याक्टली, किनभने के अवस्था के छ भन्ने कुरा त मैले बुझ्नु त पऱ्यो नि त।
हो
यदि त ब्लक रहेछ भने त मैले फेरि कतै व्यवस्था गरेर त आउनु पऱ्यो, होइन?
परो। हजुर
तर यो प्रकरण भनेको चाहिँ हिजो त्यहाँ त्यो जसरी ब्लक गर्यो नि सञ्चार गृहको अगाडि, त्यो तपाईँको मात्रै होइन, त्यो योजनाबद्ध ढङ्गले धेरै मिडियाहरू जो चाहिँ अलिक भोकल छन्, पब्लिकले चाहिँ ट्रस्ट गरेका छन्, क्रेडिबल छन्, जसले चाहिँ जनताले चाहिँ जसलाई विश्वास गरेका छन्, तिनीहरूको ढोका अगाडि छिर्नै नसक्ने गरिकन गाडी पार्क, फेरि त्यो थोताथोती गाडी पनि होइन, होइन, नयाँ गाडीहरू, एसयुभी गाडीहरूलाई चाहिँ तपाईँको त्यहाँ राखेर त्यो गाडी त्यहीँ छोडेर चाहिँ जसरी त्यहाँबाट त्यो व्यक्तिहरू हिँडे नि अथवा त्यहाँबाट गायब भए, यो भनेको कुरा त गम्भीर कुरा हो भूपालजी।
क्रेडिबल छन्, हजुर।
यो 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 तपाईँको कुनै गाडी आयो, कुनै एउटा घरको अथवा कुनै अफिसको ढोकामा अगाडि आएर तेर्सियो र त्यसपछि 5-6 घन्टापछि त्यो गाडीलाई उठाएर लग्यो भने यो यसैमा टुङ्गिने विषय होइन।
ए,
यो किनभने सञ्चार गृहमाथि फैलाउन खोजेको यो त्रास हो।
यसको मोटिभ के हो?
यसको मोटिभ हुन त यो ब्याकफायर भयो होइन।
हजुर।
मोटिभ चाहिँ सञ्चार गृहहरू तिमीहरू बढी होइन, अब सरकारले पठाएको हो अथवा सरकार पक्षको मान्छे हो अथवा त्यो जोसुकै होस्, उसको मोटिभ भनेको चाहिँ हामी चुप लाएर बस्दैनौँ, तिमीहरूले यसरी भोकल भएर नागरिकको न्यायको पक्षमा, विधिको शासनको पक्षमा यदि तिमीहरू यसरी सरकारको विपक्षमा खनिरह्यो भने होइन, एउटा नागरिकले आत्मदाह गर्दाखेरि चाहिँ जसरी यो एउटा ठुलो न्युज, ब्रेकिङ न्युज भएर चाहिँ आम सर्वसाधारणहरूले चाहिँ यसलाई जसरी रेस्पोन्ड गरे नि, त्यो भनेको कुरा त तिमीहरू यसरी बोल्यौ भने अथवा यसरी तिमीहरूले लेख्यौ भने तिमीहरूलाई चाहिँ तिमीहरू जोखिममा पर्न सक्छौ, तिमीहरू सञ्चारगृह जोखिममा पर्न सक्छ, तिमीहरू जो सञ्चालक छौ तिमीहरूको पनि खैरियत छैन भन्ने किसिमले एउटा मेसेज दिन खोजेको हो। तर यसले चाहिँ ब्याकफायर गरेको छ मैले हेर्दाखेरि चाहिँ।
यो चाहिँ तत्कालीन राजा ज्ञानेन्द्र शाह उहाँको पालामा यसै गरी आम सञ्चार माध्यममाथि सेन्सरसिप लगाइयो, न्युज रुमहरूमा सेनाका जनरल कर्नेलहरू आउँथे। अहिले चाहिँ अर्को शाह आउनुभयो, स्वरूप फेरियो र मिडियाका ढोकामा मुख बन्द गर्ने यत्नस्वरूप ती गाडीहरू राखिए। म यो भन्दै छैन, फेरि उहाँले नै निर्देशन दिएर त्यो भयो, तर उहाँको पालामा यो हुँदैछ,
एक्ज्याक्टली हो।
पाला त उहाँको पालामा हुँदैछ। र उहाँको स्कुलिङ के छ भन्दाखेरि सडक विभागको गेटको अगाडि एक ट्रक धुलो फोहोर फ्यालिदिने एउटा पात्र पनि हो उहाँ, त्यो निर्देशन दिने र त्यो मोटिभबाट उहाँ त्यो स्कुलिङबाट आउनु भइरहेको पात्र छ। त्यति बेला उहाँ निश्चित क्षेत्रको अभिभावक हुनुहुन्थ्यो, अहिले उहाँ देशको अभिभावक हुनुहुन्छ। यसलाई कसरी हामी टिप्पणी गर्न सक्छौँ? आम संसारमाथि चाहिँ जो तारो भएको छ नि, यो चाहिँ काल पल्कियो स्वरूप फेरेर भन्ने कि होइन, यो सामान्य हो, सरकारलाई झोस्नुहुन्न भन्ने हो?
यसमा चाहिँ किनभने सियो त सरकारपट्टि नै सोझियो, तपाईँले भने जस्तै जुन प्रवृत्ति हो त्यसबाट हेर्दाखेरि त सियो त त्यतै सोझिया छ। तर अर्को पक्षमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ फेरि एउटा विज्ञप्ति निकालेको छ होइन, त्यो जो व्यक्तिले चाहिँ त्यस्तो काम गरेका छन् तिनीहरूमाथि तत्काल कारबाही होस् भनेर भनेको छ।
हो हो।
भनेपछि यो सरकार भनेको त एक्सन ओरिएन्टेड सरकार भनेर आफूलाई उसले घोषणा गरेका छ, हाइवेमा दौडिने सरकार हो भनेर भनेको छ। भनेपछि आजसम्म अहिलेसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालिसकेका छ, सरकार एक्सन ओरिएन्टेड सरकार छ, गम्भीर किसिमको यो मामला हो। सञ्चार गृह माथिको एट्याक भनेको चाहिँ लोकतन्त्र माथिको एट्याक हो, नागरिकको चाहिँ सूचना पाउने हक माथिको अधिकार हो। यसमा चाहिँ राज्य संयन्त्रले चाहिँ तत्काल होइन एक्सन लिएर चाहिँ ती व्यक्तिहरू को को हुन्, फेरि त्यो त त्यो लुक्ने कुरा त होइन होइन, त्यो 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 कुनै आतङ्ककारीहरूले कतै बम पड्काएर चाहिँ भागेको जस्तो पनि होइन, त्यो त गाडी छ होइन, त्यो बकाइदा दर्ता छ, दर्ता भएर चाहिँ नेपाल सरकारको त्यो उसमा दस्तावेजमा त्यो अङ्कित छ। पछि ती व्यक्तिहरू जस्तै एउटाको त नाम सार्वजनिक भइ नै सकेको छ, यो के रवि
रवि जयसवाल
रवि जयसवाल भन्नेको उहाँको पनि इन्टरभ्यू पनि हामीले सुन्यौँ भनेपछि र उहाँ भनेको चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य हो कि के हुनुहुन्छ,
हो, केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको उहाँ सदस्य हुनुहुन्छ।
यो एउटा विभागको उहाँ सदस्य हुनुहुन्छ भनेपछि त कारवाही त राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँबाट सुरु गर्नु पर्यो होइन, र सरकारले गरेन भने पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति मात्रै होइन कि हामीले काम गरेर देखायौँ भनेर काम पनि गर्नु पर्यो।
हजुर
र त्यो व्यक्तिलाई चाहिँ कसले निर्देशन दियो, त्यो अनुसन्धान गर्ने व्यक्ति, पार्टीभित्रको अनुसन्धान गर्ने व्यक्ति कसले निर्देशन दियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा सार्वजनिक गर्ने कि नगर्ने।
हो,
र अर्को कुरा प्रहरी प्रशासनले ती व्यक्तिहरू जस्तो तपाईँको यहाँ हिमालयन टेलिभिजन अगाडि राखेको गाडी भयो अनलाइन खबरमा होइन, कान्तिपुरको चाहिँ रवि जसवालको नाम आयो, त्यस्तै गरेर भाटभटेनी अगाडि पनि राखेको भनेर पनि सुन्यो।
कान्तिपुर हो, कान्तिपुर टिभी हो, हजुर
भनेपछि ती व्यक्तिहरू को को हुन्, कस कसको चाहिँ तपाईँको नाममा चाहिँ गाडीहरू छन् भन्ने कुरा त राज्यले अथवा सरकारलाई त थाहा भइसकेको हुनुपर्छ कि।
हो,
भइसकेको कारणले ती व्यक्तिहरूलाई नियन्त्रण अहिलेसम्म किन नलिएको, नियन्त्रणमा किन नलिएको होइन, यी प्रश्नहरू धेरै छन्।
हजुर।
त्यो कारणले गर्दाखेरि सरकारप्रति यो जुन आरोप जुन अघि तपाईँले जुन भन्नुभयो त्यो चाहिँ त्यतैपट्टि सोधिएको छ। त्यो भन्नुको मतलब के हो भन्नुहुन्छ भने यो शासन शैली भनेको नि तपाईँले अघि ज्ञानेन्द्रको त कुरा गर्नुभयो होइन, मैले चाहिँ उहाँको चाहिँ दुईवटा रूप जस्तो मैले देखाएको छु कि हाम्रो अब प्रधानमन्त्रीको, तर अब बालेन्द्र शाह जो प्रधानमन्त्री हुन्छ उहाँको दुईवटा रूप देखाएको छु।
ए उहाँको भनेको ए बालेन शाहको, हजुर हजुर,
एउटा चुनाव ताका उहाँले जुन एउटा फोटो खिच्नुभयो नि र पलेटी कसेर जसरी सोफामा बसेर कालो टोपी कालो चस्मा कालो मैल सुरा लगाएर खिच्नुभयो नि, त्यसबाट तपाईँहरूले हामीले के झल्को पाउँछौँ?
ए
महेन्द्र भनेको उहाँको पोस्चर होइन, शारीरिक हावभाव चाहिँ तपाईँको महेन्द्रको जस्तो देखिन्छ कि होइन। यसो हेर्दाखेरि उहाँको गेटअप चाहिँ म यस्तो छु, मानसिकताको कुरा पनि हो कि।
ओहो,
र अर्को कुरा चाहिँ शासन शैली, तपाईँले अघि जुन मिडिया हाउसमा गएर चाहिँ सेना राखेर जसरी मिडियाहरूलाई चाहिँ नियन्त्रण गरिरहेको थियो, शासन शैली हेर्नुभयो भने चाहिँ फेरि ज्ञानेन्द्रको जस्तो देखिन्छ।
पिताजीको जस्तो स्वरूप,
हजुर,
पुत्रजीको जस्तो शैली।
शैली त्यो देखिन्छ। अब त्यो शैलीमा चाहिँ किन पुष्टि हुन्छ भन्नुहुन्छ भने त्यसै आरोप तपाईँले अब त्यो चाहिँ महेन्द्रको त हावभावको कुराबाट देख्यो, मलाई त्यो लाग्यो, मैले त्यो भने होइन।
हजुर
अब त्यो सही हो कि होइन त्यो उहाँले आफै बुझ्नु पर्यो होइन।
हजुर,
अनि अर्को ज्ञानेन्द्रको शैलीको कुरा मैले गर्दाखेरि चाहिँ त्यो जुन भ्रष्टाचारको जुन कुरा हो नि, जस्तै अब उहाँको चाहिँ एक महिनाको अवधि पुरा नहुँदैखेरि उहाँले सुकुम्बासीमा जुन अन्यायपूर्वक वैशाख 12 मा त्यो गर्नुभयो नि, त्यो चाहिँ मैले के देखाएको छु भन्नुहुन्छ भने उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि उहाँले जुन काम गर्न सक्नुभएको थिएन अधुरो, त्यसलाई चाहिँ आउने बित्तिकै होइन ठाडो निर्देशनमा फेरि हेर्नुहोस्,
100 दिनको हो, वैशाख 12 को कुरा थियो। अधुरा कामहरू उहाँका, आफैसँग गृह मन्त्रालय थियो त्यो बेला।
गृह मन्त्रालय आफैमा थियो तिनवटा जुन सुरक्षा निकायहरूलाई चाहिँ अफिसमा बोलाएर निर्देशन गरेर फेरि त्यो मिटिङ चाहिँ सार्वजनिक गरेर होइन, सूचना सार्वजनिक गरेर मैले तिनवटासँग मिटिङ गरेँ, अब म के गर्दैछु भनेर चाहिँ जनतालाई सूचना दिएर जसरी उहाँ जानुभयो नि, त्यो चाहिँ डाइरेक्टली हुकुमी शासन जस्तो देखिन्थ्यो कि कुनै कुनै विधि प्रक्रियाहरू थिएन, त्यो त हुकुमबाट चाहिँ ती सुरक्षा निकायहरू परिचालन भएको भन्ने चाहिँ देखिन्छ भने अर्को मैले यो ज्ञानेन्द्रसँग जोड्न खोजेको चाहिँ अर्को कुरा के हो, किन ज्ञानेन्द्रले पनि यसरी सुकुम्बासीलाई चाहिँ विचलित चाहिँ उनले पनि पारेको थिएनन् कि होइन।
हो हजुर,
यो ज्ञानेन्द्रसँग शासन शैलीको कुरामा चाहिँ मैले कहाँ जोड्न खोजेको भन्नुहुन्छ भने उहाँ शासनमा अथवा यो प्रधानमन्त्री भएको हो दिनमै चाहिँ एउटा निर्णय गरेर भोलिपल्टै जसरी तपाईँको केपी शर्मा ओली र यो रमेश लेखकलाई बिना कुनै आधार जुन गिरफ्तार गरियो, त्यो जेनजी मुभमेन्टमा उहाँहरू एउटा प्रमुख उहाँहरूको जिम्मेवारी छ भन्ने कुरा तपाईँ हामी सबैले थाहा पाएको कुरा हो।
रमेश लेखक,
तर त्यसको लागि पनि एउटा प्रमाण आधार त्यो सबै त चाहिन्छ नि त। किनभने अहिलेसम्म कुनै पनि त्यो अदालतमा त्यो मुद्दा दायर नगर्नु भनेको मतलब त 25 दिनभित्रमा गर्नुपर्ने, गिरफ्तार भएको 25 दिनमा गर्नुपर्ने, दायर गर्नुपर्ने मुद्दा चाहिँ अहिलेसम्म दायर नहुनु, 100 दिन बित्दा पनि दायर नहुनु भनेर त कानुनी आधार त एकदमै कमजोर रहेछ होइन।
हो। हजुर।
भनेपछि प्रत्यक्ष निर्देशन भएको देखिन्छ। अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भने उहाँले अख्तियार प्रमुख र अख्तियारको टिमलाई नै सचिवालयमा ल्याएर जसरी निर्देशन गर्नुभयो नि, म त उहाँले निर्देशन भन्छु, किनभने उहाँले चाहिँ मेरो सचिवालयको सदस्यहरूले अथवा सचिवालयको त्यो सल्लाहकारहरूले गरेको भन्न चाहिँ मिल्दैन, किनभने प्रधानमन्त्री कार्यालयबाट भएको छ, त्यहीँबाट उहाँहरूले निर्देशन आएको छ र त्यहीँबाट मान्छे गिरफ्तार गरिएको छ, मुद्दा चलाइएको छ। भनेपछि यो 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 भ्रष्टाचारमा चाहिँ म चाहिँ एकदमै अग्रपन्थीमा छु अथवा भ्रष्टाचारमा चाहिँ म एक्सन ओरिएन्टेड छु भनेर जुन उहाँले त्यहाँ काम गर्नुभयो आफै प्रत्यक्ष होइन निगरानीमा, त्यो भनेको ज्ञानेन्द्रले पनि त्यही गरेका थिए। तपाईँको ज्ञानेन्द्रले शासन लिएपछि हुन त यो लिने बित्तिकै यो मुलुक नै एउटा यो कैद खाना जस्तो थियो, तपाईँहरूको हाम्रो मुभमेन्टै थिएन होइन।
हजुर।
त्यो समयमा त म बाहिर थिएँ, पाल्पामा थिएँ, म काठमाडौँ आउनलाई कस्तो गाह्रो पर्यो। यहाँको समाचार लिनलाई पनि मैले त्यो लन्डनको एमनेस्टी इन्टरनेसनलमा कन्ट्याक्ट गरेर परिवारको अवस्था, यहाँको समाचार होइन र म सुरक्षित छु भनेर जानकारी दिएँ, मैले लन्डनबाट दिएको काठमाडौँमा।
हजुर। हजुर। हजुर।
त्यो समयमा त्यो म भैरवा पाल्पाबाट भैरवा आएँ, त्यहाँ पनि केही पनि छैन।
पाल्पा।
अनि सुनौल गएर चाहिँ मैले चाहिँ त्यहाँबाट फोन गरेर चाहिँ सूचनाहरूको चाहिँ आदान प्रदान गरेका थिएँ।
हजुर। हजुर।
त्यो किसिमको अवस्थाहरू त्रासदीपूर्ण अवस्था थियो।
हजुर।
र ज्ञानेन्द्रले के गरे भन्नुहुन्छ भने सबैभन्दा पहिलो काम उहिले तत्कालीन जो प्रधानमन्त्री, अपदस्थ प्रधानमन्त्री थिए यो शेरबहादुर देउवा जो हुनुहुन्थ्यो, उहाँलाई र प्रकाशमान सिंहलाई गिरफ्तार गर्ने काम उहाँले गर्नुभयो होइन। यो
अहिले पनि मन्त्रीलाई गिरफ्तार गर्नुहोस् भन्ने निर्देशन आयो भन्दै सुनिन्छ प्रधानमन्त्री बालेनबाट, उद्योग मन्त्री
हुनसक्छ, त्यो चाहिँ मैले
तत्काल कारवाही गर्नुहोस्, पक्राउ गर्नुहोस् भनिसक्नु पऱ्यो। समाचारहरू त्यो आइरहेछन् नि के के अनलाइनमा।
त्यही त त्यो यो अनि त्यसमा चाहिँ फेरि यो भक्तबहादुर कोइराला शाही आयोग जुन गठन भएको थियो नि, त्यो शाही आयोग तपाईँको त्यो खारेज नभएको भए, सर्वोच्च अदालतले खारेज नगरेको भए त्यो ज्ञानेन्द्रको शासन त त्यसै नै।
हजुर।
र त्यसमा वाइवाई गर्ने मान्छे पनि थिए, एकदमै रमाउने मान्छेहरू थिए, नागरिकहरू बडो खुसी पनि व्यक्त गरेका थिए। हाम्रै नागरिक समाजका अगुवा भन्नेहरू पनि रिपोर्टर्स होइन, विभाजित होइन, रिपोर्टर्स क्लबमा गएर तपाईँको ज्ञानेन्द्रले जे गरेका छन् ठिक गरेका छन्, यो भ्रष्टाचारीहरूलाई त कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर भाषणै गरेका थिए।
हजुर, विभाजित थियो त्यहाँ।
भनेको ज्ञानेन्द्रको जुन शासन हो, जुन शैली हो, त्यसलाई समर्थन गर्ने हाम्रै नागरिक समाजका व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ
हजुर। भनेपछि करिब करिब अहिलेको र त्यो बेलाको सिचुएसन त तपाईँले उस्तै उस्तै खालको पो
एकदमै एक्ज्याक्टली मैले जान्न खोजेको के हो भन्नुहुन्छ भने जस्तै तपाईँको यो त्यो अब आयोग अलग्गै आयोग बनायो भने त पहिलाको नजिक छँदैछ, अदालतले त त्यसलाई होइन विघटन गरिदिइहाल्छ।
हो। हो।
त्यसैले गर्दाखेरि तपाईँको सम्पत्ति शुद्धिकरण मार्फत चाहिँ फेरि अरूहरूलाई पनि अलिकति त्रासमा राख्ने। र तपाईँ हेर्नुहोस्, आफ्नै एउटा कर्मचारी सचिव, विशिष्ट श्रेणीको सचिवलाई तपाईँको बिहानै उहाँ घरमा प्रहरी पठाएर होइन, आफ्नै घरको चाहिँ तपाईँको त्यो यो अराउने पराउने मान्छे जस्तो गरेर प्रहरी एउटा इन्स्टिट्युसनलाई नै बिहानै घरमा पठाएर तपाईँको दिनभरि त्यो पुलिस कस्टडीमा राख्ने होइन, प्रधानमन्त्रीकै आदेशमा। दोष के हो भन्दाखेरि उहाँले स्ट्याटस एउटा तपाईँको मेसेज लेख्नुभयो, प्रधानमन्त्रीलाई एउटा मेसेज लेख्नुभयो, एउटा सचिवले कम्युनिकेट गर्नुभयो।
हो।
कम्युनिकेसन गर्न पाइन्छ, हामीले पनि गर्न पाउँछौँ, हामीले गऱ्यो भने हामीलाई पनि थुन्ने होइन। त्यसरी र त्यो हेर्नुहोस्, त्यो लेभल अफ टर्चर आफ्नै सचिवलाई कत्रो ठुलो मानसिक टर्चर भयो होला। अनि शारीरिक रूपमा पनि दिनभरि त्यहाँ बस्दाखेरि उहाँको अवस्था के भयो, परिवारको अवस्था के भयो होला, परिवारलाई कति टर्चर भयो होला। एउटा जिम्मेवार मान्छे, एउटा प्रतिष्ठित मान्छेलाई चाहिँ उसको प्रतिष्ठामा आँच आउने गरी समाजमा उसलाई डिस्क्रेडिट गर्ने गरी, उसको कुनै सम्मान, वो सचिव हो, मैले सम्मान गर्नुपर्छ, हरेक नागरिकलाई सम्मान गर्नुपर्ने त सरकारको कर्तव्य हो नि त, नागरिकलाई होइन, इन्डिभिजुअल नागरिक त जोसुकै होस्, त एउटा सचिवलाई चाहिँ जस्तै अपमानित ढङ्गबाट जसै गिरफ्तार गरेर दिनभरि राखियो, त्यो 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 शैली भनेको चाहिँ कुन शैली भन्ने हामीले होइन? त्यस्तै गरिकन तपाईँको विभिन्न घटनाहरू जुन हामीले देखिरहेका छौँ र हिजोको जुन घटना घट्यो, मैले खालि त्यो खालि मात्रै गर्न खोजेको, सञ्चार गृहहरू धेरै अगाडि बढे र यसमा चाहिँ तपाईँ हामीले एउटा बुझ्नुपर्ने पनि कुरा के छ र प्रश्न गर्नुपर्ने पनि कुरा के छ भन्नुहुन्छ भने हामीले तिनवटा स्टेटस पाउँछौँ। एउटा बालेनबाट म प्रश्न गरिरहेको छु, बालेन भन्ने को हुनुहुन्छ, को हो उहाँ? हाम्रै प्रधानमन्त्री बालेन्द्र शाह हो कि कोही अर्को बालेन हो? तपाईँले एउटा बालेनबाट एउटा स्टेटस पाउनुहुन्छ सामाजिक सञ्जालमा, अर्को तपाईँको बालेन पिएम बालेनबाट को एउटा तपाईँको स्टेटस तपाईँले हेर्न पाउनुहुन्छ अथवा पढ्न पाउनुहुन्छ। अर्को पिएमओ नेपाल,
होइन, अर्को बालेन शाह,
बालेन त्यो त बालेन शाह
एउटा बालेनबाट पाइन्छ, अर्को बालेन शाहबाट आउँछ, पिएमओ बालेन।
पिएमओ बालेन छ, तर यो सामाजिक सञ्जालमा चाहिँ बालेन पिएम छ, ट्विटरमा चाहिँ तपाईँको बालेन शाह छ, तिनटाबाट त्यो आउँछ।
ओहो हजुर, जो तिनवटाबाट आउँछ।
र मेरो प्रश्न चाहिँ के हो भने मैले उहाँले त्यो सामाजिक सञ्जाल कसले चलायो, को हो के हो भन्ने कुरामा मेरो कुनै विमति अथवा कुनै त्यसमा आफ्नो पूर्वाग्रह केही छैन। मेरो प्रश्न के हो भने बालेन भन्ने चाहिँ को हो? उहाँको स्ट्याटस हेर्नुभयो भने उहाँले ती राजनीतिमा चाहिँ घृणा फैलाउने, नागरिकहरूमा चाहिँ भ्रम फैलाउने, नेताहरूलाई गाली गलोज गर्ने, आफ्नै कर्मचारीलाई चाहिँ घुसिया कर्मचारी भन्ने, आफ्नै कर्मचारी यदि उहाँ पिएम बालेन नै हो भने, होइन भने उहाँलाई छुट छ, होइन होला भन्छु, त्यो पनि सरकारले कारवाही गर्नुपर्छ त्यस्तो मान्छेलाई, त्यो पनि कारवाहीको विषय हो, किन घृणा फैलाउनु त पाउँदैन, संविधानले त दिँदैन नि त, होइन?
त्यो पनि कारबाहीको विषय हो।
यदि हाम्रो प्रधानमन्त्री बालेन्द्र होइन भने पनि त्यो व्यक्ति गिरफ्तार, त्यसलाई चाहिँ त्यो तपाईँको कारवाहीको दायरामा त्यो पर्नुपर्छ। र अर्को तपाईँको एकदमै हो, त्यसले मैले घरिघरि एकदमै मैले सामाजिक सञ्जालमा पनि लेखेको छु, उहाँ को हुनुहुन्छ बालेन, उहाँले यसरी घृणा फैलाउन पाउनुहुन्छ कि हुँदैन?
यो त अनुसन्धानको विषय हो, यो छिटोभन्दा छिटो यो टुङ्ग्याउनुपर्छ।
यो घृणा फैलाउने व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन? पिएम हो भनेको छु मैले, प्रधानमन्त्रीज्यू भनेको छु, होइन? प्रधानमन्त्री त जिम्मा लिनु पर्यो नि त, उहाँ राज्यको हो, तपाईँको यत्रो नागरिकको भरोसा जितेर, विश्वास जितेर र राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानरबाट चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यस अर्थमा चाहिँ तपाईँ हामीले चाहिँ एउटा के बुझ्नुपर्छ भने हाम्रो र त्यसैमा चाहिँ फेरि रमाउनेहरू पनि छन् कि। मलाई अचम्म लागेको त के हो भने बालेनको स्टेटस हेर्नुभयो भने त्यो पिएम बालेन्द्र र पिएमओको त आउँदै आउँदैन, खासै त्यसमा त केही देखिँदैन। पिएम बालेनमा चाहिँ अलिकति केही देखिन्छ अथवा बालेन शाहमा चाहिँ देखिन्छ, तर यो बालेन भन्ने व्यक्तिमा चाहिँ यति फलोवर्सहरू छन्, यति लाइकहरू चाहिँ तपाईँको मिनटमै हजारौँ लाखौँ लाइकहरू आउँछन् भनेपछि यसले त व्यापक रूपमा त घृणा फैलाइरहेको छ नि त।
तर यहाँ अब एउटा कथा वा यथार्थ इतिहास पढ्दाखेरि आउँछ, जब नेपोलियन बोनापार्ट मस्को पस्न खोजे रे, त्यहाँ पस्नु अघि चाहिँ उसले एउटा ठाउँबाट सर र त्यो मस्को सहर देखेर ओहो यो अद्भुत सुन्दर सहर, मेरो खुट्टामा लम्पसार परेको छ, म यसलाई नामो निशानो राख्न दिन्न, सिद्ध्याउँछु, तर म दया गर्नेछु यदि पराजित हुनेहरू कोही छन् भने चाहिँ त्यो अलेक्जेन्डर मान कहाँ छ पता पता भनेर उसले आफ्नै जासुसलाई र सेनाप्रति गर्व गर्दै, आफैप्रति गर्व गर्दै सोध्छन् रे। र जासुसले चाहिँ भन्छ अरे, हजुर मस्को त खाली छ, मस्को त खाली छ, ए खाली छ, त्यसो भए म पस्दिनँ भनेर नेपोलियन बोनापार्ट। त्यसकारण त्यो जासुसले अलिकति बुद्धि पुर्यायो वा चम्चेहरूले बुद्धि पुर्याइदिए, त्यसकारण नेपोलियन बोनापार्ट सर पसेन अरे। यस्तै अहिले यदि यी सरकारले यी गतिविधि गरेका, यो सरकारले विवेकमै काम गरिरहेको छ भने त्यो नेपोलियन बोनापार्टको जस्तो जासुस वा चम्चेहरू को हुन सक्छन् जसले यो जोगाइदिउन्, यो सही ट्र्याकमा ल्याउन सकुन्?
अब त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्नु पर्यो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हिजोको घटनालाई छानबिन गरेर चाहिँ दोषीमाथि कारबाही गर भनेको छ।
यो त हिजोको एउटा घटना भयो, तर तपाईँले त यहाँ अनन्त घटनाहरू व्याख्या गरिसक्नुभयो, सुकुम्बासीदेखि लिएर सचिवसम्म। आजको दिनमा खास कुरा त हामीले गरेका छैनौँ, गणेश नेपालीको आत्मदाह त्यो राज्यले आगो जसो हामीले भनेका छैनौँ नि, तर परिबन्ध र बाटो त्यो तयार गरौँ भन्ने प्रश्न हो होइन र?
हो, एक्ज्याक्ट हो, एकदमै कुरै भएन, कुरै भएन। होइन, सरकार अब राज्य चाहिँ जवाबदेही विहीन हो भन्ने चाहिँ नागरिकले चाहिँ महसुस गर्न थाले कि। तपाईँको त्यो गणेश नेपालीको कुरा गर्नुहुन्छ भने त्यो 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 प्रतिनिधि पात्र मात्रै हो होइन।
हो,
तपाईँले यो बाटोको कुरा गर्ने हो भने जस्तो बाटोमा चाहिँ तपाईँको ट्राफिकको नियमहरू अथवा उल्लङ्घनको कुराहरूमा चाहिँ तपाईँ हामीले विचार गर्ने अथवा नागरिकले महसुस गर्ने कुरा तपाईँले हेर्नुहुन्छ भने एउटा कुरा चाहिँ मैले गल्ती गरेँ, मैले फाइन तिर्नुपर्छ भनेर नागरिकले आत्मबोध गरेर तिर्छ, त्यसमा प्रतिवाद गर्दैन,
आत्मबोध गर्छ, हो
अर्को जब नागरिकले चाहिँ मलाई अन्याय भयो,
हो, अत्याचारको अनुभूति गर्छ,
अत्याचार भयो, अन्याय भयो, किनभने त्यो पठाउ अब रोजगारी सिर्जना गर्ने भनेर सरकारको घोषणा छ, रोजगारी विपरीत काम गरिरहेछ, रोजगारी खोज्ने काम गरिरहेछ।
हो
त्यो पठाउ चालकहरू जो छन् उनीहरू त आफै रोजगारी त आफै क्रिएट गरेका हुन् नि त।
हो हो
र यो चाहिँ यो सरकारभन्दा पुरानो सरकारले गरेको, यो पुरानो सरकारले गरेकोले गर्दाखेरि यो रोजगारी भन्ने कुरा हुँदैन भनेर कि घोषणा गर्नु पर्यो होइन। यो पठाउ सठाउ यो राइट सेयरिङ भन्ने कुराहरू चाहिँ अब लागु हुँदैन, यो पुरानो सरकारले गरेको भनेर चाहिँ घोषणा गर्न सक्नु पर्यो। नभए काम गरेर त खानु दिनु पर्यो नि त। तपाईँको बाइक रोकेर त्यो सेयरिङ राइडरमा बस्ने मान्छेलाई चाहिँ त्यहाँ उतार्दाखेरि र उसले पैसा गनेर दिउन्जेलसम्म आएर लक लागिसक्छ अथवा चिट काटिसक्छ।
हो,
त्यो चिट काट्नु भने त त्यो त गल्ती होइन नि त, गल्ती महसुस त गर्दैन नि, त्यो त अन्याय महसुस गर्छ नि त यो राज्यले।
हो
किनभने पहिलो राज्यको चाहिँ तपाईँको सबैभन्दा फर्स्ट होइन नजर भनेको चाहिँ प्रहरी प्रशासन हो, प्रहरी हो। उसले सरकार देख्नु भनेको प्रहरीलाई हो होइन। सरकारले जब अन्याय गर्छ, सरकारले अन्याय गरेपछि त नागरिकमा त विद्रोह आइहाल्छ नि। तपाईँ हेर्नुहोस्, त्यो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्नुभयो भने त्यो अन्याय गरेकोमा चाहिँ प्रतिवाद गरेका छन्, कराएको छन्, त्यो पनि छोडेका छैन, अन्याय गरेकै गरेका छ।
हो,
माफ गर्नुहोस्, उसले ऊ अन्याय पर्दाखेरि पनि अहिले एकचोटिलाई त माफ गर्नुहोस् भन्दा पनि छोड्दैन। हाम्रो सरकार त्यस्तो निर्दयी सरकार छ भनेर चाहिँ ती व्यक्तिहरूले, त्यो राइडरहरू भन्नुहोस् अथवा गाडी चालकहरू हो, उनीहरूले त्यो बुझ्छन्, यो सरकार त एकदमै निर्मम छ, नागरिकको संवेदनशीलता बुझ्दैन भन्ने नै उसले महसुस गर्ने हो।
हजुर,
र त्यो महसुस चाहिँ तपाईँको यो गणेश नेपालीले त्यो गरे, उनीमा विद्रोह आयो। उनलाई त्यो घटना मात्रै होइन, त्योभन्दा अगाडि कति घटनाहरू घटेका थियो होला, उनी कति प्रताडित भएको थियो होला, उनीमाथि कति अन्याय भएको थियो होला। त्यो एउटा विस्फोट हो, उनले गरेको एउटा विद्रोह हो। नेपालमा चाहिँ तपाईँको यो सरकार जसलाई चाहिँ युवाहरूले नै सत्तामा पुर्याए, भोट दिएर सत्तामा पुर्याए, सबै युवाहरूकै हो नि त, बलबाटै आएको हो नि त। अहिले युवाहरूले लाई नै उसले गरी खान दिइरहेको छैन, युवाहरूमाथि नै अन्याय गरिरहेछ। यो अन्याय म सहन सक्दिनँ, यो अति भयो भनेर त्यो उत्कर्षको एउटा तपाईँको चरम अत्याचार भएपछि एउटा त्यो विद्रोहको आवाज हो कि। र यस्तो विद्रोहको आवाज चाहिँ दबाउनलाई तपाईँको मिडियाहरूमा जसरी तपाईँको गाडीहरू तेर्साएछ, यस्तो यो तपाईँको गणेश नेपालीको आवाज नबोल्दे, नभन्दे, नसुनाइदे, जनतालाई सूचना नदे भनेर त्यो जोसुकै होस्, जो त्यो व्यक्तिहरू जसले त्यहाँ गाडी राख्ने, फेरि नयाँ नयाँ गाडीहरू छन् हेर्नु,
हो, तिनीहरूलाई चाहिँ चिट काटेर छोडिदियो। फेरि हेर्नुहोस् त, यो पुग्यो त्यतिले?
भइसक्यो।
500 देखि 1500मा चिट काटेर तिनटालाई छोडिदिइसक्यो, यो पुग्यो कि त्यतिले?
ओ my God, यो भनेको त प्रश्न गर्नु पर्यो, तपाईँहरूले पनि हामीहरूले पनि प्रश्न गर्नु पर्यो। यो के गाडी त्यहाँ यो नो पार्किङ क्षेत्रमा अथवा ढोका अगाडि पार्किङ गरेको मात्रै एउटा साधारण घटना हो त?
त्यही त मेरो प्रश्न हो तपाईँलाई, त्यति मात्रै हो यो?
हो, एकदमै होइन, यो गम्भीर कुरा हो। यस्तो गम्भीर कुरालाई चाहिँ सरकारले साधारण घटनाको रूपमा लिन्छ भने यो सरकार कति गैर जिम्मेवारी छ।
तपाईँले अर्को थाहा पाउनु भएन, अनलाइन खबर अगाडि जो गेटमा गाडी पार्क गरियो त्यो गाडी पार्क गाडी जसको नाममा छ तपाईँको सुनिल पौडेल, सम्भवतः गाडी उनका दाजु सुजन पौडेलले त्यहाँ लगेर पार्किङ गरेका छन् र त्यो विषयको सोधपुछ गरेर प्रश्न गरिँदाखेरि अनलाइन खबरकर्मी माथि नै धम्कीपूर्ण भाषा प्रयोग भयो र उनी भन्दैछन् त्यहाँबाट के किन शङ्कास्पद भन्नुभयो, के त्यो बम निस्क्यो, विस्फोट भयो, त्यो गाडी के अनलाइन खबर, त्यो बाटो अनलाइन खबरको हो, निजी जग्गा हो, त्यो किसिमको प्रतिप्रश्न गर्छन्। र मैले जान अन्जानवश नियम उल्लङ्घन गरेको थिएँ होला, ट्राफिकले कारवाही गरौँ, आइसके भनेर उनी प्रतिप्रश्न गर्दैछन्। यो तहको व्यवहार सुरु भएको छ। अब तपाईँ के ठान्नुहुन्छ?
भूपालजी, यो गम्भीर कुरा तपाईँले सुनाउनु भयो। यो कार्य भनेको, यो घटना भनेको सुनियोजित छ, वेल प्लान छ र सङ्गठित छ। यो एउटा छिटपुट घटना होइन। एकै समयमा सबै ठाउँमा र त्यस्तै व्यक्तिहरूले जसरी यहाँ सञ्चार गृहहरूलाई तह लगाउने उनीहरूको पहिलो चरणको यो कार्य हो नि। सरकारले भन्नु पर्यो हामी सञ्चार गृह बन्द गर्छौँ भनेर कि घोषणा गर नि त, अध्यादेश ल्याउनु त पाएकै छ होइन। संसद बन्द गरिदिनु, दुई चार दिन बन्द गरिदिनु, अध्यादेश ल्याउनु, सञ्चार गृहलाई चाहिँ त्यो बन्द गर्ने चाहिँ सरकारको चाहिँ स्वविवेकी भन्नु पर्यो, स्वविवेकी अधिकार हुन्छ भनेर अध्यादेश ल्याउनुहोस्। अनि 5-6 महिना अध्यादेश पार्लियामेन्टमा 6 महिनाभित्रमा पेस गर्नुपर्छ, 6 महिनाभित्रमा सञ्चार गृहहरू बन्द गरिदिनुहोस्।
होइन भने
होइन भने यो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कार्य,
के कारवाही हुनुपर्छ यिनीहरूलाई?
यिनीहरूलाई चाहिँ एउटा सञ्चारमा अवरोध, एक त तपाईँको आवजावतको अवरोधको त छँदैछ, सार्वजनिक मुद्दा त छँदैछ।
हो,
अर्को कुरा के छ भने यो सञ्चारमाथि नै, सञ्चार गृहमाथि भएको जुन यो एट्याक हो होइन, त्यो एट्याकमा चाहिँ तपाईँको यो सरकारवादी फौजदारी मुद्दा बनाएर चाहिँ सरकारले चाहिँ तपाईँको न्यायालयमा त्यो छानबिनपछि होइन तपाईँको एउटा चाहिँ उपयुक्त, मलाई लाग्छ यसमा त अब सरकारको त जिम्मेवारी नै हो नि त।
त्यही त। अब यसमा त बल त सरकारकै कोर्टमा छ। सत्तारूढ राजसभा जसको सरकार छ उसले भनिसक्यो कारवाही गर, तर कारवाही हुन्छ?
एक्ज्याक्टली त्यही त। यदि त्यहाँ उसले सिरियसली नै कारबाही हो गर्नलाई उसले भनेको हो, खालि जनताको अगाडि आँखामा छारो हाल्न हामी त एकदमै प्योर छौँ, हाम्रो कुनै संलग्नता छैन भनेर देखाउनलाई भनेको हो नि त, मेरो भन्नु अन्यथा मेरो भन्नु छैन। तर यो कारबाही उहाँहरूले जुन भन्नुभएको छ यो सङ्गठित होइन मिडियामाथि गरेको, यो सञ्चार गृहमाथि गरेको यो अपराधजन्य घटनाहरूमा चाहिँ सरकारले चाहिँ फौजदारी न्याय अन्तर्गत चाहिँ मुद्दा अगाडि चलाउनुपर्छ। किनभने सञ्चारमाथि नियन्त्रण गर्नु त्यो पनि अपराध हो, संविधानले दिँदैन, कानुनले दिँदैन, कुनै पनि कानुनले दिँदैन।
तर तपाईँले यी जे जे खबर सम्प्रेषित भए र जुन जुन सञ्चार माध्यम मार्फत भए त्यहाँनिर आउने कमेन्टहरू सञ्जालीय हेर्नुभयो भने त्यहाँ चाहिँ अनधिकृत रूपमा पार्किङ गर्दाखेरि हुइलक लाउनु पर्दो रहेछ कि रोइन्छ एकपटक महसुस गर, अथवा ए ट्राफिक प्रहरी त्यहाँ हुइलक चाहिँ नलगाइदेऊ है, ती सञ्चार माध्यमका सँग आबद्ध पात्रहरू फेरि आत्मदाह गर्लान्, त्यो हुनबाट जोगाऊ है, हुइलक नगराऊ। यस्ता खालका कटाक्ष, यस्ता खालका टिप्पणीबाट त्यो सञ्जाल हेरि नसक्नुभएका अवस्था छन्।
भनेको तिमीले पनि पाठ सिक्नुपर्छ है बोल्नुभन्दा अगाडि, हुइल्लको विरोध गर्ने अर्थात् आत्मदाहको विपक्षमा वा हुइल्लक गर्नु ठिक थियो भनेर तिमी वकालत गर्नु पर्थ्यो भन्ने दबाब मनोवैज्ञानिक रूपमा यो व्यवहार मार्फत पुष्टि गराउन खोजिएको जस्तो आशय त्यहाँ झल्किन्छन् ती टिप्पणीहरूबाट। कता गइरहेछ कि समाज?
एकदमै तपाईँले यो अहिलेको यो कुरा गर्नुभयो, यो सुकुम्बासीको कुराहरूमा त्यो डोजर लगाएर मान्छेहरूलाई चिल्ली बिल्ली बालबालिकाहरू दुईजना मान्छेको आत्महत्या, दुईजनाले आत्महत्या गरे हेर्नु
हो, 3जना भयो यो सरकार, 4जना भइसक्यो। अर्को व्यवसाय आत्मदाह गरेर 2जना मरिसके, 2जनाको आत्महत्या सुकुम्बासीहरू नै
हो हो। र सुकुम्बासीको त्यो 18 महिनाको एउटा बालक पनि त्यो मृत्यु भएको छ कि त्यो सार्दाखेरि, सामानहरू सार्दाखेरि त्यो 18 महिनाको बालक मृत्यु भएको छ।
हो। हजुर,
मान्छेहरूले चाहिँ त्यो सहन नसकेर मान्छेहरू बिमारी भएरै डिप्रेसनबाट पनि मृत्यु भएको छ, जसले चाहिँ आत्महत्या गरेनन्। अब
यो राज्य विरुद्धको आत्महत्या दुरुत्साहनको मुद्दा होइन।
एकदमै हो, किन होइन?
खै त तपाईँहरूले केही स्टेप चालेको देखिन नि। तपाईँहरू त मानव अधिकारको वकालत गर्ने व्यक्ति हो, मानवको जीवन रक्षा गर्नुपर्छ भन्ने हो तपाईँहरू।
एक्ज्याक्टली हो हो हो, एकदमै हो। त्यो प्रोसेस पनि अगाडि बढ्छ। तपाईँको अहिलेको मुभमेन्टमा जुन जेन्जीहरूले चाहिँ स्थापित गरिदियो भन्नुहोस् होइन, नयाँ अब जेन्जीकै सपोर्टमै का कारणले नै र हो हो
माजिद अन्सारीहरू कुटिनु परेको छ हेर्नुहोस्, बन्धक भएको छ अस्पतालमा, मेरो जीवन रक्षा गरिदेऊ अपिल गर्दै हुन्छ उहाँ।
हो एक्ज्याक्टली। त्यसैले गर्दाखेरि चाहिँ अब यो कुरा होइन, यो कुरा चाहिँ तपाईँको सरकारको मात्रै हुँदैन, यो कुरा चाहिँ व्यक्तिगत जवाबदेहिताको पनि हुन्छ। जस्तै बालेन प्रधानमन्त्रीले मात्रै यो जिम्मा अथवा बालेन म प्रधानमन्त्री भएको कारणले गर्दाखेरि मैले चाहिँ उन्मुक्ति पाउँछु भन्ने कुराहरू हुँदैन होइन। बालेन्द्र शाहको विरुद्धमा पनि नागरिकहरूले त उजुरी हाल्न थालिसके नि त, उजुरी त पर्न थालिसक्यो नि। अब राज्यले कतिको तपाईँको निष्पक्ष छ कि छैन भनेर त त्यो त राज्यले देखाउला नि। र जस्तै राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो घटनाहरू विरुद्ध, जस्तै अब तपाईँले जुन माजिद
अन्सारी
अन्सारीको तपाईँले कुरा गर्नुभयो, मैले उहाँलाई पनि भेटेर आएँ होइन। भेट्दाखेरि उहाँ हिरासतमै हुनुहुँदो रहेछ।
उहाँ अहिले अस्पतालमा हो कि प्रहरी नियन्त्रित अस्पतालमा हो?
हो, प्रहरी
यो के हो?
त्यहाँ देखिँदैन र प्रहरीले उहाँलाई के भनेको छ भने तपाईँ हाम्रो नियन्त्रणमा हुनुहुन्छ भनेको छ र गैर कानुनी ढङ्गबाट उहाँलाई नियन्त्रणमा राखेको छ। न उहाँलाई कुनै पुर्जी दिएको छ होइन, पक्राउ पुर्जी दिएको छ, न अदालतबाटै तपाईँको कुनै पक्राउ पुर्जीहरू ल्याइएको छ। र उहाँको चाहिँ दोष के हो त? उहाँको दोष के हो भने म पीडित जो यो किर्तिपुरको होल्डिङ सेन्टरमा राखेको जुन पीडित हो, उहाँहरूलाई चाहिँ उहाँको न्यायको निम्ति उहाँको यथोचित व्यवस्था गरिदियोस् सरकारले भनेर उहाँको पक्षमा, पीडितको पक्षमा चाहिँ बोल्न आउनुभएको अथवा त्यहाँ उहाँसँग भेट्न आउनुभएको, उहाँको स्थिति बुझ्न जानुभएको व्यक्ति होइन, उहाँ लगायत अरू दुईजना जो जानुभएको थियो, जस्तो किसिमले उहाँलाई त्यहाँ धरपकड गरेर चाहिँ बेइज्जतपूर्ण ढङ्गले जुन गाली गलौज गरेर चाहिँ कुटपिट गरेर उहाँलाई घाइते अवस्थामा, हिरासतमा लाग्ने अवस्थामा पनि रहनु भएन, प्रहरी चौकीमा लाने अवस्थामा रहनु भएन, सिधै हस्पिटलमा राखेर चाहिँ उपचार गर्ने अवस्थामा जुन सरकारले पुर्यायो, यो त योभन्दा ठुलो दमन के हुन्छ त भन्नुहोस् त? एउटा त निरङ्कुश शासकले मात्रै यस्तो दमन गर्छ के?
अनि ती पात्र न्याय पाउन सक्दैनन् फेरि। योभन्दा अर्को ठुलो विडम्बना र पाखण्डपनको हद के हुन सक्छ?
एक्ज्याक्टली। र तपाईँको यो सुकुम्बासीको जुन कुरा छ नि, मलाई चाहिँ के लाग्थ्यो भने अब बृहत्तर अब उहाँहरूले भनिरहेको कुरा जुन कि हामीले स्वीकारेका छैनौँ, सुरुदेखि नै गलत, किनभने कुनै प्रक्रिया बिना, कुनै विधि बिना, कुनै कानुनी आधार बिना जसरी त्यहाँ उठीबास गैया गरे नि 2 दिनको तपाईँको त्यो घोषणा गरेर, त्यसमा उहाँहरूले चाहिँ अब सुकुम्बासीहरूको लागि उचित व्यवस्थाको लागि हतार गर्नुभयो, यस्तो हतार नगर्नु पर्थ्यो भन्नेमा आम नागरिकहरूमा थियो त्यस्तो। र कसै कसैको भ्रम के थियो भने अब बालेनले त गरिहाल्छन् नि, उहाँ त सुपरम्यान जस्तो हो, ठानेर त्यहाँ लाने बित्तिकै गरिहाल्छन् नि भन्ने बित्तिकै थियो। तर त्यो देखिएन होइन। तपाईँले हेर्नुहुन्छ भने एकजना हाम्रो मोनिका भन्ने जेन्जी
निरौला मोनिका निरौला जेनजी अभियन्ता हो उहाँ। उहाँले त मैसँगको कुराकानीमा भनिसक्नुभयो, जेनजीको खुन बेचेर एउटा शोषक शासकको जन्म भएछ, तर हामी चुप लाग्दैनौँ।
जेनजीको
उहाँले ठ्याक्कै भनेको शब्द चाहिँ मैसँग अन्तर्वार्तामा भनिसक्नुभयो।
त्यस्तो कडा बोल्नुभएछ होइन।
हो
उहाँले चाहिँ के भन्नुभएको छ भन्नुहुन्छ भने के सुकुम्बासीहरू अहिले यो पालि सुकुम्बासीमा खोला होइन, सरकार पस्यो भन्नुभएको छ,
हो, त्यो पनि लेख्नु भएको छ उहाँले।
सरकार पस्यो भनेको छ।
हो,
भनेपछि यो गम्भीर कुरा छ कि र सुकुम्बासीहरूलाई चाहिँ उनीहरूको अधिकार नदिने हेर्दाखेरि चाहिँ अब व्यवस्थित गर्छन् भन्ने धेरैले सोचेका छन्।
हजुर,
तर तपाईँ मार्फत चाहिँ म के भ्रम त्याग्न अनुरोध गर्न चाहन्छु भने आम दर्शकहरूलाई र श्रोताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सुकुम्बासीहरूलाई सही रूपमा व्यवस्थापन गर्ने, उहाँहरूको जुन हक अधिकारको कुराहरू त्यसलाई चाहिँ स्थापित गर्ने यो सरकारको इन्टेन्सन होइन रहेछ भन्ने कुरा चाहिँ हिजो तपाईँको त्यो भक्तपुरको खरीपाटीमा जुन मन्त्रीहरू गएर त्यहाँ भाषण गरे नि, अहिलेसम्म अनुहार देखिया थिएन, अहिलेसम्म अनुहार देखिया थिएन होइन, अहिलेसम्म काहीँ अनुहार देखिया थिएन।
हुत्तिएर पुग्नुभयो उहाँहरू ग्रुपै ग्रुपै क्षमा माग्न रे, क्षमा माग्न। हो
अहिले उहाँहरू एकदमै समूह गएर त्यहाँ उहाँहरूको अगाडि बोल्नुभयो र के भन्नुभयो, तपाईँहरूले मार्क गर्नुभएको सही छैन। उहाँले बोल्दाखेरि, उहाँले भन्दाखेरि उहाँहरूले फेरि कानुनलाई हेरेर उहाँहरूले त्यहाँ कुरा गर्नुभएको छैन। उहाँ त्यो जस्तै अब भूमि सुधार मन्त्रालयको मन्त्री पनि हुनुहुन्थ्यो, त्यो मन्त्रीले कानुनी आधारमा कुरा गर्नुभएको छैन।
हो
उहाँले के भन्नुभएको छ, तपाईँहरू त्यो फार्म भर्नुहोस्, त्यो फार्म भरमा 3 पुस्ते तपाईँको हजुरबाउदेखि लिएर होइन, बाउ हजुरबाउदेखि लिएर सबैको विवरण भर्नुहोस् र कोही 3 पुस्तेमा पर्नुभएको कसैको जग्गा रहेछ भने उसले पाउँदैन भन्नुभएको छ। जबकि यो ऐन विपरीत छ। सुकुम्बासी भनेको तपाईँ दर्शकहरूलाई पनि यो बुझ्नु पर्छ, दर्शकहरूले पनि कुरा। सुकुम्बासी भनेको बाबु सुकुम्बासी थियो, बाजे सुकुम्बासी थियो, अनि म सुकुम्बासी भएपछि मैले वैधता पाउने भन्ने हुँदैन भूपालजी। हाम्रो ऐनले के भन्छ भन्नुहुन्छ भने यो भूमि सुधार सम्बन्धी 76 को जुन 8औं संशोधन ऐनले के भन्छ भन्नुहुन्छ भने जुन परिवार भन्दाखेरि त्यहाँ परिवारको नि परिभाषा गरेको छ, जुन परिवारको चाहिँ मुलुकभरि नाममा कुनै सम्पत्ति छैन, परिवार अथवा परिवारको व्यक्तिहरूको नाममा भेटिन भने सुकुम्बासीमा परिभाषा गरेको छ।
हो, उसको नाममा हो जग्गा जमिन भेटिन्न भने उसलाई हो त्यो
तर मन्त्रीले गएर के भन्नुभयो,
दफाको 52-54 मा उल्लेख छ सम्भवतः, तिनीहरूका लागि राज्यले जग्गाको व्यवस्थापन गर्नुपर्छ।
एकदम व्यवस्थापन गर्छ,
सहरी क्षेत्रमा हो भने 4 आनासम्म, 4 रोपनीसम्म छ पहाडी क्षेत्रमा, तराईमा हो भने 10 कट्ठासम्म आसपासको विषय उल्लेख छ क्यार त्यहाँ।
हो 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 एकदमै छ। र उनीहरू जहाँ छौ त्यो जहाँ हो तिम्रो ओरिजिनल बाउ बाजे त्यहीँ पठाउने कुराहरू पनि हुँदैन।
हजुर,
उनीहरू त्यही ठाउँमा त्यही एरियामा होइन, त्यहाँ जोखिम छैन भने जस्तै अब खोला नालाको छेउमा जोखिमयुक्त ठाउँ हुन्छ, त्यहाँबाट कतै व्यवस्थापन गर्नुभयो।
हो, हजुर हजुर।
व्यवस्थापन गर्दाखेरि ती सुकुम्बासीहरू भनेको त्यो परिवार मात्रै हुन्, उनीहरू बाबु सुकुम्बासी थियो कि थिएन, बाजे के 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 सुकुम्बासीको यो वंशावली ल्याउने, सुकुम्बासीको वंशावली चाहिँ यो सरकारले तयार गर्न खोजेको हो होइन। त्यो वंशमा पऱ्यो भने सुकुम्बासी होइन।
यो यस्ता किसिमका आइडियाहरू उहाँहरूलाई कसले दिइरहेको छ? यो किन यस्तो इम्याच्योरनेसको एउटा क्लाइमेक्स बिन्दु?
खै मलाई अचम्म होइन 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 फेरि अचम्म के लाग्यो भने सबै गृहमन्त्री लगायत सबैजना चाहिँ तपाईँको हुल बाँधेर गएको छन् कि गलत कुराहरू फेरि भन्नलाई, व्याख्या गर्नलाई। ती सुकुम्बासीको मनमा के हो होला, मेरो बाउको त अलिकति दुवाना जग्गा त थियो, अब म त खत्तम भएँ भन्ने भएन। अन्त मेरो
पीडामाथि पीडा, मान्छेलाई पेनिक बनाएको।
बाजेको त चारना जग्गा त बाजेले उगाएको थिए, तर त्यो सकियो। बाउले पनि हामीलाई पढाउँदा के गर्दा त्यो सबै बेचेर सक्यो। अब हामी सुकुम्बासी त सरकारले नै बनाइदिएको हो। यो सामाजिक जुन एउटा संरचना हो यसले नै मलाई बनाइदिएको हो। तर दोषी त म भएछु, मेरो बाउ भएछ, मेरो बाजे भएछ भने कस्तो पीडा दिन खोजेको यो।
एक त उहाँहरूको मन छिया छिया भइसकेको छ, उहाँहरूमाथि मानवताको व्यवहार गरिएको छैन, अमानवीय व्यवहार छ।
र ती मानिसहरूले न्याय पाउने बाटो चाहिँ के हो? अब के हो त यो? तपाईँहरू जस्तो विज्ञले सुझाइदिनु न।
होइन होइन होइन
आज माजिद अन्सारीहरूले पाउने न्यायको बाटो के हो? उहाँहरूले पाउने न्यायको बाटो के हो? यो बाटो त हुनु होला नि त एउटा न्यायको, त्यो के हो बाटो?
होइन, न्यायको जस्तो अब यस्तो शासक भएपछि कठिन चाहिँ छ, कठिन हुन्छ। बाटो भनेको चाहिँ
संसार फेरि भन्छ एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की भन्छ होइन, मानव अधिकारको पाटोबाट हेर्दा यो त संसारको न्यायलाई माथिको धम्की पनि होला फेरि।
हो हो हो। यो चाहिँ जस्तै तपाईँको injustice anywhere is injustice everywhere भन्छ होइन।
हो हो,
त्यसैले गर्दाखेरि चाहिँ जस्तै अब भन्नुहोस्, न्यायालयमा पनि सरकारले कब्जा गरेको छ। तपाईँको हो जुन प्रधान न्यायाधीशको नियुक्ति गरियो नि, अब
तर फैसलाहरू त्यस्ता नआउन पनि सक्लान्।
तर इन्डिभिजुअल मैले चाहिँ हेर्दाखेरि त्यो नियुक्ति चाहिँ विशेष गरेर यो संवैधानिक परिषदमा इन्फ्लुएन्स पार्नलाई, आफ्नो मान्छेहरू जो जो छन् सबैलाई नियुक्ति गर्नलाई
हो, त्यो भए पनि तपाईँ हिजो अस्ति सम्पत्ति छानबिन आयोगको बारेमा त एउटा भर्डिक्ट त आयो फेरि हेर्नुहोस्, भनेपछि त्यो न्यायालय हो हो हो
हो। त्यहाँ न्यायाधीशहरू त छन् त फेरि प्रधान न्यायाधीश एकजना नियुक्ति गर्दैमा गरेर चाहिँ म सम्पूर्ण न्यायालय चाहिँ कब्जा गर्छु जुन भ्रम थियो नि, त्यो भ्रमबाट त मुक्त हुनुभयो होला यो सम्पत्ति छानबिन आएको कुराले।
हजुर हजुर।
तर संवैधानिक परिषदमा त फेरि त्यो छ, त्यो इन्फ्लुएन्स त हुन्छ नि जुन देखेको हुन्छ।
अर्थात् म प्रश्न गर्दैछु तपाईँलाई, सुकुम्बासीहरूको न्यायको पाटो के हो, माजिद अन्सारीहरूको न्यायको पाटो के हो, गणेश नेपालीहरूको न्यायको पाटो के हो, वा तपाईँ जो सचिवको सार्वजनिक प्रतिष्ठामा आँच आउने किसिमका गतिविधि भए तिनको न्यायको पाटो के हो? यहाँ त न्याय नै न्याय खोज्नु, देश त कता कता बर्बादीको बाटोतर्फ पो अघि बढेको छ कि जस्तो पो लाग्न थाल्यो।
होइन, एकदम आम नागरिकहरू नै अन्यायमा परिरहेछन् कि। जब राज्य स्थापना भनेको चाहिँ अन्यायमा परेका नागरिकहरूलाई न्याय दिनलाई सहजीकरण गर्नुपर्ने हो कि उसको भूमिका। उसले कानुन हेरेर, संविधान हेरेर, उसले सहजीकरण गरेर नागरिकहरूलाई चाहिँ मेरो सरकार छ, सरकार मेरो अभिभावक हो, उसले दुःख परेको बेला मलाई हेर्छ, अन्याय पर्दाखेरि चाहिँ सरकारले चाहिँ मलाई चाहिँ न्याय दिलाइदिनलाई चाहिँ पहल गर्छ, कोसिस गर्छ, सबै काम सरकारले गर्छ भनेर नै मान्छेले चाहिँ भोट दिएर आफ्नो प्रतिनिधित्व पठाएको हो नि त। अहिले संसद हेर्नुभयो भने सरकारको संसद छ होइन, तपाईँको सरकारको मात्रै तपाईँको बचाव गरिरहेको हुन्छ रासोपाका सांसदहरूले।
तर जब देशमै सबै विकल्पहरू बन्द हुन्छ न्यायको पनि भन्ने, त्यो बेला के हुन्छ त? मेरो प्रश्न यो हो तपाईँलाई।
होइन, त्यो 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 अन्तिम विकल्प भनेको त विद्रोह नै हो, शान्तिपूर्ण विद्रोह नै हो।
ए
त्यो त कुनै त्यसको त विकल्पै छैन नि। जब यसरी निरङ्कुशतातर्फ जस्तै अब इलेक्टेड गभर्मेन्ट पनि आफ्नो चाहिँ काम कर्तव्य र अधिकारहरूमा चाहिँ ऊ चुक्न थाल्छ, संसद ऊ चिन्दैन, संसदीय व्यवस्थामा चाहिँ मूल तपाईँको एउटा मूल जिम्मेवार मान्छे अथवा त्यसपछि उत्तरदायी मान्छे भनेको तपाईँको प्रधानमन्त्री हो होइन। तर उहाँले चाहिँ संसदमा जाने चाहिँ मेरो कामै होइन, अथवा संसद जानु भनेको चाहिँ काम होइन। त्यो त्यो सिंहदरबारमा बसेर चाहिँ त्यहाँबाट चाहिँ अब अख्तियारलाई बोलाएर फलानालाई थुन्ने, तपाईँको फलानालाई यसो गर्ने निर्देशन गर्ने मात्रै उहाँले काम देख्नुभयो कि होइन। सिंहदरबारमा बसेर काम गर्ने भनेको त मुख्य सचिव हो नि त। नागरिकहरूले त मुख्य सचिव त तपाईँको चुनेर पठाएको होइन नि, हामीले प्रधानमन्त्री चुनेर पठाएको हो। उहाँको प्रधानमन्त्रीकै उहाँकै नामबाट चाहिँ तपाईँले भोट पाएको हो नि त। प्रधानमन्त्रीजी बालेन, भावी प्रधानमन्त्री बालेन भनेर नै नागरिकहरूले भोट दिएको हो नि त होइन। त्यसैले गर्दाखेरि नागरिकको जुन विश्वास यो सरकारले अथवा राष्ट्रपालले जितेको छ नि,
तर भरोसा त सकेन,
यो विश्वास चाहिँ तपाईँको त्यो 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 चाहिँ त्यसलाई अडाइराख्नलाई चाहिँ होइन, कायम राख्न उसले सकेन।
भरोसामा परिणत भएन
उसले चाहिँ विश्वासमा चाहिँ विश्वासघातै गरेको भन्छु म। नागरिकहरूको मतमाथि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासघातै गरेको र यो यस्तो अवस्थामा, यस्तो दर्दनाक अवस्थामा पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ चुप लागेर बस्छ, त्यसको नेतृत्व चुप लागेर बस्छ, यो सरकारलाई सही ट्र्याकमा ल्याउँदैन भने ऊ सँगसँगै सती जाने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो।
सरकारसँगै।
त्यो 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 कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि। र एउटा कुरा एउटा के भाषण सिर्जना गरिरहेको म देख्छु भन्नुहुन्छ भने भूपालजी, यो मानवाधिकारवादी भनेको चाहिँ कहाँ यो राजनीतिक कुरा गर्ने अथवा यो लोकतन्त्रको कुरा गर्ने हो? उनीहरूको त खालि यो मानवाधिकारकोमा चाहिँ कसले खान पायो कसले लाउन पाएन भन्ने मात्रै कुरा गर्ने हो भन्ने कुराहरू उहाँ गरेको चाहिँ म सुन्छु के
त्यो भित्रको आधारभूत कम्पोनेन्टबारे उहाँलाई थाहा छैन, फेरि
थाहा छैन। तर उहाँहरूले के बुझ्नुपर्छ भने मैले भनेको कुरा चाहिँ उहाँलाई विश्वास नलाग्ला अरे, तर उहाँहरूले के बुझ्नुपर्छ भन्नुहुन्छ भने यदि उहाँहरूले सुनिरहनु भएको छ भने संयुक्त राष्ट्र सङ्घको तपाईँको पूर्व महासचिव कोफी आनन्दले के भन्नुभएको छ भन्नुहुन्छ भने मानवाधिकार र लोकतन्त्र एउटा सिक्काका दुई पाटा हुन्, यसलाई अलग गर्न सकिँदैन,
सँगसँगै गाँसिन्छ।
सँगसँगै गाँसिन्छ। यसको मतलब के हो भने हाम्रो लोकतन्त्र तब दिगो हुन्छ जब तपाईँको शासन प्रणाली चाहिँ मानवाधिकारको जगमा अगाडि बढ्छ। मानवाधिकारको जगमा अगाडि बढेको शासन प्रणाली मात्रै लोकतन्त्रको स्थायित्व पाउँछ। हाम्रो मुलुकले खोजेको त स्थायी लोकतन्त्र होइन र। लोकतन्त्रमा फेरि कसैले क्वेसन नगरोस्, यो चाहिँ सुचारू रूपमा अटोमेटिकली स्वचालित होस् भन्न खोजेको होइन र। तपाईँको नागरिकको अधिकारहरू क्षण क्षणमा ध्वस्त गर्ने, नागरिकहरूलाई चाहिँ संविधानले दिएको कुरा सम्मानपूर्वक बाँच्ने अधिकारलाई चाहिँ लत्याउने जस्ता कार्यहरू लोकतन्त्र बलियो हुन्छ। र यही राष्ट्र स्वतन्त्र पार्टी होइन, तपाईँको यही संविधानलाई मानेर, यही कानुनलाई मानेर, तपाईँको दल सम्बन्धी ऐनलाई मानेर दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। भनेपछि ऊ पनि एउटा राज्य हो नि त।
रासोपा र त्यसका सभापतिलाई तपाईँको नमागेको सुझाव सरकारका प्रति के हो त? के दिनुहुन्छ तपाईँ सुझाव? इन्टरभेन्ट गर्न ढिलो भयो भन्नुहुन्छ कि अथवा अरू केही के हो त? सभापति रवि लामिछाने जो रासोपाको हुन्छ
उहाँले तत्कालै इन्टरभिन गर्नुपर्छ एकदमै।
गभर्मेन्टलाई,
इन्टरभिन भनेको मतलब जस्तै उहाँले एउटा ऊ पनि उहाँको विधानमा होइन संशोधन गरेर चाहिँ सरकारले चाहिँ पार्टीको निर्देशन मान्नुपर्ने भन्ने पनि राख्नुभएको क्लज राख्नुभएको रहेछ। त्यो क्लज अन्तर्गतै सरकारलाई त सार्वजनिक रूपमा जानकारी दिने गरिकन, जनताले थाहा पाउने गरिकन लिखित रूपमा निर्देशन दिनु पर्यो। उहाँहरू त्यो प्रधानमन्त्रीलाई चाहिँ उहाँ बुढानीलकण्ठ बोलाएर 4 घन्टा चाहिँ कुरा गरेर अनि के के कुरा गर्नुभयो, अर्को षड्यन्त्रको कुरा भएको हो कि के हो हामीले कसरी थाहा पाउनु होइन।
तर उहाँहरू बिचको अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि सरकारको पाटोमा उहाँले आँखा चिम्लिने, पार्टीको पाटोमा आँखा चिम्लिने छ नि त फेरि, होइन? त्यो प्रिपेयर गर्ला नि उहाँहरूलाई त फेरि।
अब उहाँको विधानले त दिँदैन नि त, आँखा चिम्लिन दिन्छ? म तपाईँसँग प्रश्न गर्छु, उहाँको
म तपाईँलाई प्रश्न गर्दैछु, उहाँहरूको सात बुँदे सहमतिले चाहिँ पार्टीका प्रति प्रधानमन्त्री बालेनले आँखा चिम्लिने, सरकारका प्रति सभापति रवि लामिछानेले आँखा चिम्लिने, उहाँहरूको त त्यो अन्डरस्ट्यान्डिङ छ।
होइन होइन होइन, त्यो 7 बुँदे सहमतिको त उहाँहरूले आफै खण्डन गरिसक्नुभयो। यो बालेन्द्र शाह होइन र रवि लामिछाने केही समूहहरू मिलेर पार्टीभित्र तपाईँको विधानै संशोधन त गरिसक्नुभयो नि त। भने 7 बुँदे सहमति त भ्यालिड भएन नि, नयाँ भ्यालिड त यो हो नि त सहमति हो। यदि सरकारले ठिक ढङ्गबाट काम गरेन भने चाहिँ पार्टीले निर्देशन गर्न सक्नेछ, निर्देशन पालना गरेन भने हटाउन सक्नेछ पनि भनेको छ।
भनेपछि त्यो इन्टरभेन्टमा जानुपर्छ, अब ढिला हुन्छ।
एकदमै एकदम। किन भन्नुहुन्छ भने मैले एउटा देखेको थ्रेट भनेको के हो भन्नुहुन्छ भने नि, थ्रेट त हामीले त देखेको त भन्नु पर्यो नि।
हजुर,
जस्तै अब संसदीय दलको नेता फेरि बालेन्द्र शाह नै हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको, तर उहाँ संसदीय दलको मिटिङमा चाहिँ उहाँ कहिले पनि उपस्थित भएको देखिँदैन, भनेपछि ओनरसिपै छैन।
तपाईँलाई इन्टरभेन्ट भन्दै गर्दा चाहिँ ए तपाईँहरू पार्टी भाँडिदिन लाग्नुभयो कि क्या हामीलाई भन्नेतर्फ फेरि अर्को आउँछ क्या यहाँ त?
होइन, यो मानवाधिकारको सवाल हो, यस्तो होइन होइन होइन, एकदमै होइन।
के को पार्टी जोगाउने र फुटाउने कुरा होइन र?
मैले त तपाईँले उहाँलाई हटाउनुहोस् त भनेको छैन नि त, तपाईँले इन्टरभेन गर्ने अधिकार दिएपछि त पार्टीले त लेखेर दिनु पऱ्यो नि त प्रधानमन्त्रीलाई। तपाईँले सुकुम्बासी सम्बन्धी गरेको जुन काम हो त्यो तत्काल सच्याउनुहोस्,
कमसेकम पार्टीले के गर्यो, सरकारलाई के निर्देशन दियो भन्ने कुराको देश र दुनियाँलाई जानकारी हुनु पर्यो,
जानकारी हुनुपर्छ, थाहा पाउनुपर्छ यो पार्टी कति जिम्मेवार छ, यो पार्टी चाहिँ कानुन अनुसार बनेको हो अथवा दर्ता भएको पार्टी राज्यप्रति कति जिम्मेवार छ भने पार्टीले पनि त देखाउनु पर्यो आफ्नो काम, होइन भन्नुहोस् त।
अन्यथा ढिलो हुन्छ।
एकदमै।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो चरण प्रसाईँ, उहाँ एउटा नागरिक तथा मानवाधिकार अगुवा, एमनेस्टी इन्टरनेसनलको पूर्व अध्यक्ष। उहाँसँग हामीले आम सञ्चार माध्यमको मुखमा नाकमै ल्याएर जसरी अनधिकृत पार्किङबाट जो आतङ्क सिर्जना गरियो र त्यस बापत ती सवारी चालकहरूलाई ट्राफिक प्रहरीले 500 देखि 1500 सम्म जरिवाना लिएर छाडिदिएको छ। यो प्रकरण यति मात्रै हो, योभन्दा बढी हो, यो काल पल्किराखेको छ वा अरू केही हो? यो पाटो शरणार्थी सुकुम्बासीहरूको प्रकरण, गणेश नेपाली प्रकरण वा माजिद अन्सारीहरू थुनिएको प्रकरण र सरकारले यो बीचमा जे जे कामहरू गरेका छन् यसले बाटो स्वर्गको लाँदैछ वा बर्बादीको, यसकै सीमारेखाको वरिपरि रहेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।